नमस्कार। असल साथी मिडिया तथा मानव सेवा फाउन्डेसनको सहकार्यमा सञ्चालित गायत्री कोटिहोम सदा शिवजी सिद्धेश्वर हरिय मन्दिर पोखरा 17 बिरौटाको यो प्राङ्गणबाट प्रत्यक्ष कुराकानी गर्नको लागि, भक्तजनहरूसँग कुराकानी गर्नको लागि कार्यक्रम कोटिहोम विशेष लिएर म उपस्थित भइसकेको छु। म रहेको छु महेन्द्र ढकाल र आज हामीले विभिन्न भक्तजनहरूसँग, यहाँ आउनुभएका भक्तजनहरूसँग के छ यहाँको माहौल, के कस्तो लागिरहेको छ आदि इत्यादिको बारेमा हामी प्रत्यक्ष कुराहरू गर्नेछौँ। तपाईँहरू पनि यसमा सहभागी हुन सक्नुहुनेछ र यदि यहाँ नआउनुभएका भक्तजनहरूलाई पनि यो गायत्री कोटिहोममा अवश्य पनि तपाईँहरू आउनुहोस् र यहाँको यो माहौललाई, यो कोटिहोमलाई चाहिँ दर्शन गर्नुहोस् भन्न चाहन्छु। र यसै क्रममा मैले एकजना दर्शन गर्नको लागि आउनुभएको छ, उहाँको लागि उहाँसँग कुराकानी गर्न चाहन्छु। हजुरलाई स्वागत छ असल साथी मिडियामा।
हजुर नमस्ते, धन्यवाद यो असल रेडियो कार्यक्रमलाई।
अनि हजुरको शुभ नाम के?
नमस्कार, मेरो नाम प्रकाश बराल, पोखरा।
कहाँबाट आउनुभयो?
म पोखरा हङकङ बजारबाट।
हङकङ बजारबाट आउनुभयो। हङकङ बजारमा के व्यवसाय गर्दै हुनुहुन्छ?
हजुर, पोखरा हङकङ बजार भनेको एउटा पोखराको एउटा ठुलो व्यावसायिक केन्द्र हो। त्यहाँ नुनदेखि सुनसम्म हरेक सामानहरू तपाईँको सुलभ मूल्यमा पाइन्छ। कपडा, लत्ता कपडा, फेन्सी, तरकारी, फलफुलदेखि गेडागुडी, अब खाद्यान्न सामानदेखि लिएर सम्पूर्ण सामानहरू पाइन्छ।
अनि हजुरको त्यहाँ के को पसल छ?
त्यहाँ मेरो फेन्सी पसल छ।
फेन्सी पसल गर्नुहुन्छ र यो महायज्ञमा ऐतिहासिक गण्डकी शतकुण्डीय महायज्ञमा आउनुभएको छ। यो यज्ञमा तपाईँ अगाडिका दिनहरूमा आउनुभएको थियो अथवा आजबाट अथवा आज मात्र पहिलोपटक आउँदै हुनुहुन्छ?
हजुर, यो म बिल्कुलै पहिलोचोटि आएको छु, तर हाम्रो बजारको तर्फबाट चाहिँ नि प्रत्येक दिन जसो हामीले यहाँ यो महायज्ञमा यहाँका भक्तजनहरू, यहाँका चाहिँ नि गुरुवर्ग सबैको लागि चाहिँ नि प्रसादको लागि भनेर हामी तरकारी फलफुलहरू हामीले सहयोग प्रत्येक दिन जसो हामीले यहाँ सहयोग गर्दै आएका छौँ। र आज पनि हामीले 31,005 रुपियाँ हाम्रो संयुक्त यो पोखरा हङकङ बजार व्यवस्थापन समिति प्लस यो बजार व्यवसायको तर्फबाट हामीले यहाँ दान गरेका छौँ।
यो पोखरामा भनौँ या अथवा यो गण्डकीकै सबभन्दा ठुलो यसरी नभूतो नभविष्यति भन्छौँ अहिले होइन, यत्रो ठुलो यज्ञ चलिरहेको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो एउटा विशेष रूपमा एउटा पोखराको गहन चाहिँ एउटा विशेष धार्मिक रूपमा एउटा महत्त्वपूर्ण चाहिने योजनाको रूपमा मैले लिएको छु। र मलाई के लाग्छ भने पोखराको यो गौरवको विषय हो। यसले आगामी दिनमा अब यति ठुलो कार्यक्रम गर्न त अब गाह्रै होला। यो एक युगमा एकचोटि हो। यो एउटा सन्त महन्तको लागि एकदम राम्रो हो। यसले चाहिँ नि धर्मको लागि प्रचार प्रसारदेखि लिएर सम्वर्धन, धर्मका यहाँका चाहिँ नि हरेक कुराहरूलाई, यो पोखराको पर्यटनदेखि लिएर यहाँको हरेक कुराको विकास, व्यापार व्यवसायको लागि पनि यसले एकदम महत्त्वपूर्ण भूमिका।
अनि हङकङ बजारबाट आएको भन्नुभयो, हङकङ बजारबाट हामीले सागसब्जीहरू लगायतको फलफुलहरू पनि सहयोग गरेका छौँ भन्नुभयो, त्यसको निगरानी गर्नुभएको छ अथवा तपाईँहरू सन्तोष हुनुहुन्छ यहाँबाट, यो त्यसलाई चाहिँ पूर्ण रूपमा सदुपयोग भएको छ अथवा के छ भनेर त्यसलाई निगरानी गर्नुभएको छ अथवा त्यसलाई चाहिँ आफूले विश्वासमा दिनुभएको छ?
अब यो यस्तो छ र अब निगरानी भन्दा पनि हामी अब व्यवसाय भनेपछि आफ्नो व्यवसायमा व्यस्त, हामी एउटा विश्वासको रूपमा एउटा धर्मको कार्यक्रम, धार्मिक कार्यक्रम होइन, आम चाहिने भक्तजन, आम चाहिने हिन्दू धर्म प्रवर्धनको लागि चाहिने गरेको कार्यक्रममा हामी आत्मैबाट मनबाट चाहिने हामी विश्वास गर्छौँ।
पक्कै पनि धर्मको लागि चाहिँ हजुरहरूले यहाँ सहयोग गर्नुभएको छ र यो यज्ञमा आज तपाईँ पहिलो दिन आए भन्नुभयो होइन, सहयोग त गर्नुभएको थियो बेला बेलामा र आज पहिलो दिन आए भन्नुभयो। यहाँ भित्रको माहौल हेर्दा, यो भित्रको चाहिँ व्यवस्थापन हेर्दा तपाईँलाई कस्तो लाग्यो?
होइन, व्यवस्थापन धेरै राम्रो छ। यहाँ हरेक कुराको व्यवस्थापन यताउति, अब तपाईँको सम्मानदेखि लिएर अब भनौँ न यहाँको भक्तजनहरूलाई अब पानीदेखि लिएर स्वास्थ्य हरेक कुराहरू व्यवस्थापन मैले राम्रो लाग्छ होइन। आज शनिबार पनि अब विशेष दिन भएर भिडभाड बढी नै छ, बढी भए पनि उहाँहरूको व्यवस्थापन चाहिँ नि राम्रो छ।
आयोजकलाई अन्य कुराहरूमा किसिममा सल्लाह सुझाव दिनुपर्नेछ?
अब आयोजकलाई त अझै राम्रोसँग व्यवस्थापन राम्रो छ, योभन्दा पनि अझै राम्रै गर्न जानुहोस्। आगामी दिनमा यस्ता धार्मिक कार्यक्रमहरू अब हिन्दू धर्म संरक्षण र प्रवर्धनको लागि अझै राम्रो राम्रो कार्यक्रम ल्याउनुहोस् भनेर यही।
र अनि अन्त्यमा हजुर व्यवसाय पनि हुँदो रहेछ, अन्य कोही व्यवसायीहरू यहाँ नआउनु भएको छ, घरमै बस्नुभयो होला अथवा आज शनिबारको दिन अन्य ठाउँमा घुम्नको लागि भनेर जानुभयो होला, त्यस्ता व्यवसायीहरूलाई चाहिँ तपाईँले यहाँ आउनुको लागि निमन्त्रणा दिनु पर्यो अथवा यहाँ आउनु भन्नु पर्यो भने कसरी भन्न सक्नुहुन्छ?
अब आम व्यवसायीहरूलाई नमस्कार र व्यवसायीहरूलाई अब सधैँ व्यवसाय मात्रै ठुलो कुरो होइन, कहिलेकाहीँ यो धर्मको लागि पनि समय दिनुहोस्, यहाँ आउनुहोस् होइन, केही प्रवचनहरू सुन्नुहोस्, ज्ञान गुणका धार्मिक कुराहरू सुन्नुहोस् र यहाँ आएर यहाँको हेर्नुहोस्, यहाँको माहौल हेर्नुहोस् र धर्मको लागि संरक्षण र प्रवर्धनको लागि केही आत्माबाट मनबाट सहयोग गर्नुहोस्।
भन्ने मैले
धन्यवाद तपाईँलाई। र अन्त्यमा तपाईँलाई चाहिँ हामी यो मानव सेवा फाउन्डेसनले हामीलाई केही उपहार उपलब्ध गराएको छ, यो उपहार तपाईँको लागि चाहिँ हस्तान्तरण गर्दछौँ। यहाँ टी सर्ट, टोपी लगायत यो गौरी मासिक भन्ने साप्ताहिक पत्रिका, मासिक पत्रिका पनि छ, यसलाई चाहिँ ग्रहण गरिदिनु होला है। र अन्त्यमा केही भन्न चाहनुहुन्छ?
धन्यवाद। यो असल साथी रेडियो कार्यक्रमले चाहिँ नि यो धर्मको पक्षमा र यो पोखरामा चलिरहेको यो कोटिहोम प्रवर्धन र यसको प्रचार प्रसारको लागि र चाहिँ नि स्वयं हाम्रो पोखरा हङकङ बजारको पनि केही क्षण भए पनि एउटा विज्ञापन जस्तो मलाई चाहिँ नि अन्तर्वार्ता लिएर केही दुई शब्द राखिदिनु भएकोमा असल साथी रेडियो कार्यक्रम र आगामी दिनमा पनि अझै राम्रा राम्रा कार्यक्रमहरू, जनअपेक्षाका कार्यक्रमहरू ल्याओस् र यस फलोस् फुलोस् भन्ने थोरै दुई शब्द शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
एउटा आमा समूहलाई यहाँ देखिरहेको छु, हजुरलाई स्वागत छ यो असल साथी मिडियामा।
धन्यवाद।
हजुरहरू कहाँबाट आउनुभयो?
हामी बेगनासताल,
बेगनासतालबाट आउनुभयो। सबैको ड्रेस हेर्दा पक्कै पनि आमा समूहबाट आउनुभयो जस्तो लागिरहेको छ। कुन आमा समूहबाट आउनुभयो?
हामी शान्ति सेवामा समूह
शान्ति सेवा आमा समूह बेगनासतालबाट आउनुभयो होइन?
31 नम्बर।
यो महायज्ञमा तपाईँहरू आज पहिलो दिन आउनुभयो अथवा अगाडि पनि आउनुभएको थियो?
हामी आज पहिलो दिन नै भन्दा हुन्छ।
पहिलो दिन आउनुभयो है। पहिलो दिन आउँदाखेरि कस्तो लाग्यो यहाँको यो माहौल, यो महायज्ञको माहौललाई तपाईँले कसरी लिनुभयो?
यहाँ माहौल एकदमै राम्रो लाग्यो, खुसी लाग्यो। अब गेटबाट आउने बित्तिकै अब गाजाबाजा सहित आउनु हुँदो रहेछ स्वागतको लागि होइन। यता सबै राम्रो लाग्यो, एकदमै खुसी लाग्यो।
राम्रो लाग्यो। र भित्र पनि जानुभयो, भित्रको चाहिँ वातावरण सबै तपाईँ अनि यहाँको व्यवस्थापन तपाईँलाई सबै मन पर्यो?
हजुर, एकदमै मन पऱ्यो। व्यवस्थापन अब सरसफाइदेखि लिएर पानी होइन, स्वास्थ्यको अब को लागि पनि सबै एकदमै व्यवस्थित रहेछ।
व्यवस्थित रहेछ। र अब जस्तै तपाईँहरू जस्तै आमा समूहहरू कोही यहाँ नआउनु भएको पनि हुनसक्छ, त्यस्ता नआउनु भएका आमा समूहहरूलाई तपाईँले यहाँ बोलाउन पर्दा अथवा यहाँ निमन्त्रणा दिँदा अथवा आइदिनुहोस् भन्दा कसरी भन्न सक्नुहुन्छ?
मैले के भन्छ, सम्पूर्ण पोखरावासी आमा समूहहरू होइन, एकचोटि जसरी भए पनि आइदिनुहोस् बिरौटाको कोटिहोममा आएर आफ्नो सक्दो दान जति सक्नुहुन्छ जे सक्नुहुन्छ त्यसले दान गर्नु। सबैको अब यति रमणीय ठाउँ छ, भजन कीर्तन प्रवचन कोटी होमहरू यो देख्दा यस्तो आनन्द लाग्ने छ कि यो छोडेर घरमै नजाऊँ जस्तो छ होइन। अब बाध्यता जानुपर्छ त्यस्तो वातावरण चाहिँ छ।
त्यसैले गर्दा तपाईँले यहाँ आयो भनेदेखि पक्कै पनि समय व्यतीत पनि हुन्छ, ज्ञानका कुराहरू पनि लिन सकिन्छ, त्यसले गर्दा यहाँ आउनुहोस् भन्न चाहनुहुन्छ होइन?
हजुर, एकदमै
भने पछाडि तपाईँलाई यहाँको माहौल सबै राम्रो लाग्यो, व्यवस्थापनलाई केही भन्नु छ?
व्यवस्था त्यस्तो छैन, एकदम राम्रो बनाउनु भएको रहेछ। यहाँको व्यवस्थापनहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँ स्वयंसेवकहरू जति भएर बस्नु भएको छ नि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हामीहरू आएका जतिलाई धेरै राम्रो स्वागत होइन, सब कुराको सुविधा रहेछ।
त्यसो भने तपाईँलाई चाहिँ मैले यो मानव सेवा फाउन्डेसनले एउटा हामीलाई सानो उपहार चाहिँ उपलब्ध गराएको छ, यो त तपाईँको लागि चाहिँ दिन चाहन्छु है त।
ल, thank you.
अन्त्यमा केही भन्न चाहनुहुन्छ आमाको समूहको तर्फबाट र यहाँ केही भन्नु आफ्नो व्यक्तिगत तर्फबाट?
होइन, हाम्रो यो शान्ति सेवा आमा समूहबाट के भन्न चाहन्छु, यहाँ अब सम्पूर्ण यसरी भए पनि एक दिन जसरी दिन निकालेर होइन, फुर्सद त हुँदैन, आफूलाई टाइम निकालेर यो धार्मिक स्थलमा जसरी आउनु मन शान्त पनि हुन्छ। एक दिन भयो भने रमाइलो गर्नु आउनु, आफ्नो सके दान गर्नुहोस्, त्यही नै भन्न चाहन्छु। अब कता कता गुरुहरू आउनुभएको छ, उहाँहरूलाई चिन्ने मौका पाइन्छ, उहाँहरूको मुखबाट वाचन भएको कथाहरू सुन्न पाइन्छ होइन। कलाकारहरू आउनुभएको छ, कति रमाइलो गर्नुभएको, उहाँहरूसँग सँगसँगै गाउन नाच्न पाइन्छ। एकदम रमाइलो, एकदमै खुसी लाग्यो हामीलाई चाहिँ। हजुरहरू पनि आउनु भन्न चाहन्छु।
हस्, धन्यवाद हजुर। हजुरहरूलाई स्वागत छ असल साथी मिडियामा।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो कृष्ण पौडेल,
घर कहाँबाट आउनुभयो?
मेरो बागलुङ अमला चौर हो। म अहिले मालेपाटन बस्छु पोखरामा।
बागलुङ घर भएर अहिले चाहिँ मालेपाटनमा भाडामा बस्दै हुनुहुन्छ।
हजुर हजुर,
यो गण्डकी शतकुण्डीय महायज्ञमा आउनुभएको छ, यो महायज्ञमा आज कस्तो लागिरहेको छ तपाईँलाई?
बहुत राम्रो, बहुत अति सुन्दर। र यहाँ धेरै कुराहरू छ, होमन भएको छ, कथा प्रवचन भएको छ, भजन कीर्तन भइरहेको छ, उता ध्यान मेडिटेसन भएको छ। हरेक कुरा हरेक धर्मकोलाई समेटेर यत्रो महान यज्ञ गर्नुभएको छ। यसको लागि सबै विश्वको शान्तिको लागि हरेक मानव आत्मामा शान्ति फैलियोस्, सबैमा दयाभाव होस् र नेपालकै बडो शान्त नेपाल वातावरण बनोस्, हिन्दू राष्ट्र कायम होस् भन्ने भावनाले यस्तो महायज्ञ राख्नुभएको छ। यसको लागि पूर्ण सफलताको कामना। धेरै राम्रो लागेछ हामीलाई, बहुत राम्रो छ।
यहाँको व्यवस्थापन तपाईँलाई कस्तो लागिरहेको छ?
हेर्नु, प्रसादको त्यस्तै राम्रो छ, होमन गर्नेको लागि त्यस्तै छ, दान आफ्नै इच्छा लाएर दान दिनेको लागि त्यस्तै व्यवस्था छ, हरेक कुराको लागि वासस्थानको यस्तै व्यवस्था छ। कुनैमा पनि मैले कमजोरी जस्तो मैले मानेको छैन। यसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले यहाँको माहौल सबै राम्रो छ भन्नुभएको छ।
यहाँ नआउनु भएको जो दर्शन गर्नको लागि यहाँ भक्तहरू जो आउनु भएको छैन नि, उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
जो भक्तहरू हुनुहुन्छ, जो भगवानमा आस्था राख्नुहुन्छ, जुन भगवान परमात्माका सन्तान शिव पशुपतिनाथ भगवानका सन्तान प्रिय सबै आत्माहरू यस महाकोटी महायज्ञमा आउनुहोस्, दर्शन गर्नुहोला। यो जीवनमा एकचोटि प्राप्त गर्ने यो पुण्य प्राप्त गर्नको लागि यो ठुलो अवसर हो। यो अवसरलाई नगुमाउनु होला। यो कहीँ पनि यो सबैको लागि सबैलाई हार्दिक निमन्त्रणा गर्दछु, आएर दर्शन गरेर पुण्य कमाएर जानुहोला। यो कोटी होममा धेरै धेरै सफलताको कामना गर्दछु।
हस्, धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धन्यवाद, यहाँ आएर हामीलाई बोल्ने अवसर दिनुभयो। हजुरलाई यस मिडियालाई धेरै धेरै धन्यवाद। जय जय होस्, कल्याण ओम शान्ति।
उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई हाम्रो असल साथी।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम सुषमा कँडेल,
सुषमा कँडेल। कहाँबाट आउनुभयो?
यहीँ बिरौटा 17बाटै हो।
बिरौटा 17बाट। घर नै यही हो हजुरको?
हजुर, घर चाहिँ स्याङ्जा, तर हाम्रो बसोबास चाहिँ यतै छ।
स्याङ्जाबाट आउनुभयो, यहाँ चाहिँ बस्नु।
हजुर, घर चाहिँ स्याङ्जा, बसोबास चाहिँ यहीँ।
यो गण्डकी शतकुण्डीय महायज्ञमा आज आउनुभएको कि अथवा हिजो अस्ति पनि आउने गर्नुभयो?
दुई पटक आएँ, यससँग तिनचोटि हुन्छ।
तिन पटक आउनुभयो। आजको माहौल तपाईँलाई तिन पटक आउँदाखेरि हिजो अस्तिको माहौलभन्दा आजको माहौल कस्तो लागिरहेको छ?
भक्तजनहरू अलि धेरै आउनुभएको छ, रमाइलो छ,
रमाइलो छ। अनि यहाँको व्यवस्थापनमा तपाईँलाई कस्तो लागिरहेको छ?
व्यवस्थापन पनि राम्रै छ। आफ्नो
तपाईँले यहाँ यो दर्शन गर्न घुम्नुभयो होइन, गेटबाट भित्र जाने आउने पक्कै तिन पटकसम्म गर्दा यहाँ चाहिँ तपाईँलाई कुनै बाधा व्यवधानहरू केही छ?
त्यस्तो त केही पनि भएको छैन।
स्वयंसेवकहरूले राम्रै काम गर्नुभएको छ?
हजुर, राम्रै गर्नुभएको छ, व्यवस्थापन पनि राम्रो छ, ठिकै छ, राम्रो छ। आउनु
हजुर, युवा भएर पनि यहाँ यो महायज्ञमा दर्शन गर्नको लागि भनेर, कथा सुन्नको लागि भनेर आउनुभएको छ। जो घरमा बस्नु भएको छ, समय व्यतीत गर्नुभएको छ, उहाँहरूलाई तपाईँले केही भन्न चाहनुहुन्छ अथवा उहाँहरूलाई कसरी बोलाउन चाहनुहुन्छ?
होइन, धेरै राम्रो छ। अब युवा भएर भए पनि पहिलाका कुराहरू भगवान्कोहरूमा आफूले विश्वास पनि गर्नुपर्छ, विश्वासको कुरा पनि हो एउटा त। अर्को कुरा अब राम्रो छ, धेरै नै राम्रो छ। घरमा बसेर केही हुँदैन, आएर के अरे वाचनहरू सुनिदिनु, सबै राम्रो छ, धेरै नै राम्रो छ। अब आइदिनु सबैजना, घरमा बसेर केही हुँदैन, यहाँ आएर सुनिदिनुहोस्। पहिला पहिलाका कुराहरू पनि हामीलाई पनि थाहा हुनु पर्यो नि त। अब हामीले भनेको त के पढेर थाहा हुन्छ कि अरूले भनेको यस्तै वाचनहरू सुनेर थाहा हुने हो, आफूले अनुभव लिने हो। धेरै राम्रो छ। अब घरमा बस्नुभएकोहरू पनि सबैजना आउनु होला।
हामीलाई मानव सेवा फाउन्डेसनले एउटा उपहार दिएको छ, यो उपहार उपलब्ध गराएको छ, यसलाई चाहिँ तपाईँलाई हामीले दिन्छौँ, ग्रहण गरिदिनु होला है। स्वागत छ असल साथी मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम कृष्णप्रसाद अधिकारी,
कृष्णप्रसाद अधिकारी। कहाँबाट आउनुभयो?
म यहीँ पोखरैबाट हो।
पोखरा नै बस्नुहुन्छ अथवा बाहिरबाट आएर यहाँ बस्नुभयो अथवा घर नै?
स्थानीय त म होइन, बाहिर नजिकैको गाउँपालिका अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 2 सेराचौरबाट चाहिँ म अस्थायी रूपमा यहाँ बसी।
अन्नपूर्णबाट यहाँ बस्नुहुन्छ। के कुनै व्यवसाय गर्दै हुनुहुन्छ?
व्यवसाय होइन, जागिरको सिलसिलामा
जागिरको सिलसिलामा यहाँ बस्नुहुन्छ। र यो शतकुण्डीय गण्डकी शतकुण्डीय महायज्ञमा आउनुभयो, यो महायज्ञमा सुरुवाती दिनबाट आउनुभएको थियो अथवा आज पहिलो दिन आउँदै हुनुहुन्छ?
म धेरै नै पटक आजको गर्दाखेरि लगभग लगभग पाँचौँ पटक भन्दाखेरि फरक पर्दैन।
पाँचौँ पटक आउनुभयो। अनि गाउँबाट आएर यहाँ व्यवसाय गरेर बस्नु भएको छ, व्यवसायलाई यहाँ आउँदाखेरि कुनै हानि त परेको छैन?
त्यस्तो हानि भन्नु, व्यावसायिक हानि भन्नुभन्दा पनि आफ्नो आस्थाको कुराहरू रहन्छ। भगवान् कहिल्यै पनि व्यवसायसँग तुलना गर्न सकिँदैन। अर्को कुरा आस्थाले भन्नुपर्दाखेरि मेरो हजुरबुवा बुवा र मैले पनि अहिले भजन कीर्तन गर्छु, म पनि भजन गाउँछु, म पनि जो कोही व्यक्ति पनि भगवान्प्रति आस्तिक छ, चाहे उसको बोलीले नास्तिक बोलिए तापनि उसले कुनै न कुनै तरिकाले भगवान्प्रति आस्तिक छ। यस्तो यज्ञ हामी तपाईँहरूको मिडिया मार्फत म के के जानकारी गराउन चाहन्छु भने हाम्रो नेपालमा नभइकन कुम्भ मेला भनेर हामी इन्डियामा लाखौँ खर्च गरेर गयौँ, त्योभन्दा यो तुलनात्मक रूपले धेरै ठुलो यज्ञ हो। र म के भन्न चाहन्छु भने तपाईँको मिडिया मार्फत हाम्रो नेपालमा भएको यस्तो मेला न हिजो भएको थियो न भोलि होला, अहिले भइराखेको छ। तसर्थ यस्तो जुन ऐतिहासिक श्री गण्डकी 100 कुण्डीय गायत्री कोटिहोम विराट यज्ञ ज्ञान महायज्ञ जुन 2082 सञ्चालन भयो, यसको लागि सके तपाईँहरूले दुई पैसा दान गर्नुहोस्, सक्नुहुन्न यसको दर्शन गर्न कोही पनि नछुट्नुहोस्।
पक्कै पनि तपाईँले चाहिँ नआएकोलाई चाहिँ आइदिनुहोस्, सके दान गरौँ, नसके पनि दर्शन गरौँ, आफूले पुण्य कमाउँ भन्न चाहनुहुन्छ होइन? र अब पाँचौँ पटक आएँ भन्नुभयो तपाईँले, यहाँको भित्रको कुनै व्यवस्थापनमा कुनै त्रुटि देख्नुभयो अथवा यो आयोजकलाई चाहिँ कुनै सल्लाह सुझाव दिनु छ?
त्यस्तो सल्लाह सुझाव केही पनि छैन। हामीले कैयौँ पटक चाहिँ कार्यक्रमहरू हामीले पनि सञ्चालन गऱ्यौँ। हामी कुनै तरिकाले, कुनै व्यावसायिक तरिकाले गरियो होला, कुनै व्यक्तिगत तरिकाले गरियो होला, यत्तिको सम्पन्न, यत्तिको म्यानेज गरेर कसैले पनि सञ्चालन गर्न सकेको थिएन। किनभने तपाईँलाई खानको लागि कोही पनि व्यक्ति भोकै जानु परेन। कसैले चाहिँ सक्छ भने उसले विवाह, अब हिजो आज विवाहको व्रतबन्ध धेरै कुराहरू छन्, सक्नुहुन्छ कसैले दान गरेर विवाह व्रतबन्ध गर्नुभएको छ, सक्नु हुँदैन, कसै नसक्ने व्यक्ति पनि हुनुहुन्छ, यो नभनौँ कि उहाँले दिन चाहनु भएन, नसक्ने व्यक्तिको लागि पनि उहाँहरूको विवाह गराइदिएर व्रतन गराइदिएर पुण्य कमाउनु भएको छ। त्योभन्दा ठुलो पुण्य कसैको विवाह व्रतन गराइदिनु, त्यो पनि एउटा यत्रो ठुलो महायज्ञमा, यत्रो ठुलो चाहिँ यज्ञमा विवाह व्रतन गराइदिनु, त्यहाँभन्दा ठुलो पुण्य, त्यहाँभन्दा ठुलो धर्म, त्यहाँभन्दा ठुलो शिष्टाचार यो कुनै केही त्यस तुलना गर्न सकिने अवस्थामै छैन।
पक्कै पनि तपाईँलाई चाहिँ यहाँको बारेमा पाँचौँ पटक आउनुभयो, भन्नुभयो सबैमा व्यवस्थापनमा राम्रो छ भन्नुभयो होइन। र अब यो कस्तो लाग्छ भन्दा हिन्दू धर्ममा अहिले कतिपयले होइन हाम्रो आयोजक स्वामीज्यूलाई चाहिँ आक्षेपहरू लगाए होइन, नराम्रा कुराहरू गरे, यसले लुट्नको लागि आएको आदि इत्यादि भने, तपाईँको यो व्यवस्थापन हेर्दाखेरि के लुट्न आए जस्तो लाग्छ र?
लुट्नुभन्दा पनि लुट्नु धर्मले कहिले पनि लुट्दैन। हेर्नुहोस्, हिन्दू धर्म यस्तो धर्म हो जो अरू धर्मसँग लुटको धन कमाउने धर्मसँग तुलना गरेर हिन्दू धर्मलाई तुलना गर्न सकिँदैन। किनभने यो न हामीले कुनै धर्मलाई होच्याएका छौँ, न कुनै धर्मलाई अपहरित गरेका छौँ। यो धर्म यस्तो हो जसले सबैलाई शरण दिएर आफ्नो धर्म प्रचार अथवा आफ्नो शरणमा ल्याउने धर्म हो। तसर्थ यहाँ लुट भन्नेहरूसँग उहाँहरूसँग तथ्यहीन प्रमाणहीन कुरा हुन्। लुट भएको भए यत्रो महायज्ञ सञ्चालन गर्दाखेरि तपाईँको बजेटको कुरा आउँछ। यहाँ कुनै पनि चारवटा पण्डाल छन्, त्यहाँ कहीँ पनि केही कुराको पनि कमी छैन। चाहे पिउने पानीदेखि लिएर वासस्थानदेखि लिएर खानेकुराहरूकोदेखि लिएर कसैलाई चाहिँ असुविधा भएको कुनै कुराको पनि देखिएको छैन। जुन मेरो अनुभवले मैले देखेको छु। म यहाँ त्यो पाँचौँ पटक घुमे पनि म बिहानै बेलुका सकभर एकपटक जाउँ भन्ने मनसाय लाग्छ।
पक्कै पनि हजुरले व्यवसायी भएर पनि यहाँ आउनुभयो, नआएकोलाई पनि यहाँ आउनुहोस् भनेर भन्नुपर्दा तपाईँले कसरी भन्न चाहनुहुन्छ छोटो?
फेरि पनि मैले त्यही अगाडिको कुरा दोहोऱ्याएँ, जो आउनुभएको छैन यस्तो महायज्ञमा तपाईँ नछुट्नुहोस्। किनभने हाम्रो नेपालमा भएको यस्तो महायज्ञ अझसम्म भएको पनि थिएन, भोलि पनि हुँदैन। यस्तो पुण्यको लागि तपाईँ दर्शन गर्न, तपाईँको चाहिँ आफ्नो पाप नष्ट गर्न भनौँ, जानी नजानी भएका पापहरूलाई नष्ट गर्न पनि यो यहाँ आएर दर्शन गर्नुहोला। सके दान गर्नुहोला, नसके दर्शन गरेर आफूलाई पुण्य बनाएर, आफूलाई धार्मिक व्यक्तित्व बनाएर आफ्नो वासस्थानतिर फर्कनुहोला भन्ने अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। तर हामीलाई मानव सेवा फाउन्डेसनले एउटा सानो उपहार उपलब्ध गराएको छ, यो तपाईँको लागि चाहिँ यसलाई ग्रहण गरिदिनु होला है।
धन्यवाद तपाईँलाई पनि यो उपहार दिनुभएकोमा विशेष धन्यवाद। असल साथी रेडियोलाई धन्यवाद।
हामीले अगाडि नै सुरुमा भनिरहेका छौँ, यो कार्यक्रम शतकुण्डीय गण्डकी शतकुण्डीय महायज्ञ चलिरहेको छ र यसैको बारेमा हामीले विभिन्न धार्मिक व्यक्तिहरूसँग, यहाँ दर्शन गर्न आउनुभएका विभिन्न व्यक्तिहरूसँग कुराहरू गर्दै गर्दै गइरहेका छौँ र आज पनि हामीले विभिन्न धार्मिक व्यक्तिहरूसँग चाहिँ कुराकानीहरू गऱ्यौँ। यो महायज्ञमा तपाईँहरू पनि आइदिनु होला यदि हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ भने, किनकि यो न भूतो न भविष्यति भन्छ, न भूतमा भएको थियो न भविष्यमा हुने होला होइन। अब यो शङ्काको कुराहरू छ, त्यसैले गर्दा यस्तो ठुलो महायज्ञमा हजुरहरू पनि आइदिनु होला। र आज जो जसले हाम्रो यो कार्यक्रममा सहभागी जनाइदिनु भयो, जो जसले आफ्ना कुराहरू राखिदिनु भयो, उहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै र यो मानव सेवा फाउन्डेसनको कार्यक्रमको भव्य सफलताको कामना गर्दै यो कार्यक्रमबाट, आजको कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।